नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी चाङ युए, जो चाइना मिडिया ग्रुपको नेपाल प्रमुख हुनुहुन्छ, नेपाल मात्रै होइन चाइना मिडिया ग्रुपको दक्षिण एसियामा 3 ठाउँमा आफ्नो सचिवालय रहेको छ, इस्लामाबादमा, ढाकामा र काठमाडौँमा। र उहाँले चाङ युएले चाहिँ आवश्यक पर्दा भारतको भुटानको मामला पनि हेर्ने गर्नुहुन्छ। उहाँको नेपाली नाम वर्षा। पछिल्लो 8 वर्षदेखि लगातार नेपालमा हुनुहुन्छ। नेपालमा पहिलो आगमन सन् 2001 अर्थात् 24 वर्ष अगाडि भएको हो। नेपाली भाषाको औपचारिक सिकाइ भएको उहाँको 30 वर्ष पुरा भएको छ। उहाँसँग हामी नेपाली भाषाको सिकाइदेखि लिएर नेपाल चीन सम्बन्धका बहुआयामिक पक्षका विषयमा कुराकानी गर्छौँ। स्मरणीय यो छ कि यही कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल आगमन लगत्तै समीक्षाका लागि पनि 6 वर्ष अगाडि उहाँसँग हामीले सुखद साक्षात्कार गरेका थियौँ। स्वागत छ चाङजी।
धन्यवाद, नमस्कार। नमस्कार।
तपाईँलाई चाङ युए भनेको मनपर्छ कि वर्षा?
वर्षा सजिलो मेरो लागि वर्षा, even not only in Nepal, South एसियाका थुप्रै देशका साथीहरूले मलाई वर्षा बोल्नुहुन्छ नि, किनभने वर्षा यो शब्द संस्कृतिबाट आएको होला, त्यसैले बङ्गलादेश र इन्डियाको केही साथीहरू पनि यो शब्द थाहा पाउनुहुन्छ नि, त्यसैले सबै मलाई वर्षा बोलाउनुहुन्छ नि।
वर्षाको अर्थ?
पानी पर सरर परेको। यो न त्यति बेला मेरो सहपाठी चारजना छन् नि एउटै क्लासमा नेपाली सिक्दा, एकजना केटा नामको रवि, मेरो त वर्षा, अरू दुईजना केटी, यो एकजना हिमा, अर्कै एकजना मेघा। त्यसैले चारवटा सबै यसको मौसमको शब्दको प्रयोग गर्नु भएको हो नि।
ए ए कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
चाइना मिडिया ग्रुपको बेजिङ अफिसमा काम गर्नुहुन्छ, नेपाली सर्भिसमा।
ए अहिले पनि गर्नुहुन्छ है?
हो, हामी एउटै क्लासका चारजना सहपाठी, त्यसको क्लासमेट्सहरू सबै पछि 4 वर्षसम्म सिक्नु भएपछि उहाँहरूले म जस्तै चाइना रेडियो इन्टरनेसनल नेपाली सर्भिसमा त्यसको काम सुरु भएको हो। अनि केही सन् 2018देखि हाम्रो यो चाइना रेडियो इन्टरनेसनल र China Central TV, China National TV एकीकृत भएर अहिले चाइना मिडिया ग्रुप भनिन्छ। त्यसैले म अहिले चाइना मिडिया ग्रुपबाट यहाँ पठाइएको, अनि उहाँहरू तिनजना छ चाइना मिडिया ग्रुपको नेपाली सर्भिसको अफिस बेजिङमा, अनि उहाँहरू बस्नु भएर अनि काम गर्नुहुन्छ नि।
अलिअलि कुराकानी त 6 वर्ष अगाडि पनि भएको थियो।
हो,
तपाईँले नेपाली भाषा नै किन रोज्नुभयो? 4वटा भाषा वैकल्पिक थियो त्यहाँ होइन? एउटा तमिल भाषा थियो, एउटा बङ्गाली भाषा थियो, अनि अर्को चाहिँ खिस्वाहिली भन्ने थियो र नेपाली।
खिस्वाहिली।
यी 4वटा भाषा अन्तर्राष्ट्रिय भाषा छनौटमध्ये तपाईँले नेपाली नै गर्नुभयो।
तपाईँको गुड मेमोरी छ नि, यसको डिटेल्सहरू पनि याद गर्नुहुन्छ। त्यति बेला चारवटा भाषाको छनौट हुनसक्छ, अनि खिस्वाहिली त्यति बेला मलाई त थाहा छैन भनेको के हो के हो। अनि तमिल यो शब्द मेरो लागि तमिल टाइगर के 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 त्यसको श्रीलङ्काको त्यसको त्यति बेलाको सिचुएसन बारे अलिकति थाहा पाउने थियो नि, त्यसैले अलि सेफ नभएको जस्तो लाग्यो त्यति बेला। त्यो तमिल ल्याङ्ग्वेज भनेको त्यो इन्डियाको साउथ इन्डियामा प्रयोग गरेको त्यति बेला थाहा थिएन, त्यसैले म त्यो तमिल सिलेक्ट गरेको छैन।
थिएन।
अनि बङ्गलादेश र नेपाल यो दुइटै मेरो लागि त सेम सेम होला, त्यति धेरै जानकारी पनि छैन, तर सबैको अलिअलि छ। अनि नेपालमा नेपाल चाइनासँग जोडेको, अनि हिमालयको अर्कैपट्टिमा, अनि त्यसको हिमाल देखिन्छ, यसको राम्रो त्यसको भ्यू स्विजरल्यान्ड जस्तै भ्यू छ। अनि बङ्गलादेशमा पनि त्यो ठुलो जनसङ्ख्या छ, अनि त्यहाँका सधैँ पानी पर्छ अनि फ्लड आउँछ, यो सबै थाहा छ नि। त्यसैले त्यति यो दुईवटामा मलाई पनि कन्फ्युज त, कुन राम्रो कुन नराम्रो। अनि मेरो त्यति बेलाको टिचरले जानकारी अनि सजेसन दिनुभएको थियो नि, यो दुइटै सबै ठिक छ, तर अर्कै एकजना केटी बङ्गलादेश सिकेको, तपाईँ नेपाली बङ्गलादेश त्यो सिलेक्ट गरेको, तपाईँ नेपाली त्यो छान्नुहुन्छ कि? मलाई त्यो खुसी लाग्यो, हुन्छ नि, त्यसको त्यो सबै त्यो भगवान्ले दिएको कि कसको मौका होला, त्यसैले म नेपाली ल्याङ्ग्वेजको यसको परीक्षामा भाग लिएँ अनि उत्तीर्ण भयो, त्यसैले मौका पाएँ।
कति वर्ष पढ्नुभयो नेपाली?
4 वर्ष युनिभर्सिटीमा, त्यसको ब्याचलर त्यसको चाहिँ जस्तै 4 वर्षको हाम्रो त्यसको सिकाइ छ नि।
लेख्न पनि उत्तीर्ण भइयो होइन, बोल्न लेख्न दुइटै।
त्यो सुरुदेखि राइटिङ, रिडिङ अनि त्यसको किनभने रेडियोमा काम गर्नुपर्छ पछि पनि, त्यसैले त्यसको रेडियोको काम, न्युज लेख्ने सबै एकैचोटि सुरु भएको हो। शब्द, यो शब्द सिकेर अनि अ आ सिकेर त्यो लेख्ने अ आ इ कसरी लेख्ने पनि सिक्नुपर्छ पहिलो दिनदेखि। तर पहिलो दिन यसको कागज हाम्रो टिचरले हामीलाई सेयर गर्नु बाँड्नु भएको, यो पछि पहिले तपाईँहरू सिक्नुभएको ल्याङ्ग्वेज हामी सबै उल्टो लिएको। यसको अगाडि हरेक शब्दमा यसको एउटा
रेफ हुन्छ नि,
त्यो थाहा छैन नि, त्यो त माथि कि तल, तर त्यति बेला सबै चारैजना उल्टो लिएको।
ए यो अक्षर चाहिँ यस्तो लिनुपर्नेमा यस्तो लिनुभयो, उल्टो लिनु।
त्यति बेला थाहा छैन नि।
कतिको कठिन भयो?
कसरी भन्छ नि, त्यो मेरो उमेरको यसको चाइनिजहरू मोटामोटी ग्रेड 9देखि, ग्रेड 7देखि मोटामोटी 12 वर्षको उमेरमा इङ्ग्लिस सिक्न सुरु भएको हो। कम्तीमा पनि म 6 वर्षसम्म इङ्ग्लिस सिकेँ अनि हाई स्कुल अनि मिडल स्कुलमा। तर पछि नेपाली युनिभर्सिटीमा 4 वर्ष मात्र सिकेको। तर म अहिले पनि नेपाली भाषामै काम गर्छु र पैसा स्यालेरी कमाउँछु, तर इङ्ग्लिस मेरो लागि त गाह्रो छ। त्यसैले यो इङ्ग्लिस सजिलो कि नेपाली सजिलो, अहिले हेर्दा त्यो कठिनको कुरा मात्र होइन, त्यो कति फोकस दिएको, कति परिश्रम दिएको, कति प्रयास गरेको, त्यो त यस्तै कुरा हो। त्यो कोही मान्छे भनेको यो मेबी किस्वाहिली सजिलो त्यति बेला, यो अक्षर इङ्ग्लिस जस्तै, नेपाली त अर्कै किसिमको अक्षर तर हो।
देवनागरी लिपि हुन्छ नि।
तर अहिले हेर्दा हामी पनि लेख्न सक्छौँ नि, हामी पनि पढ्न सक्छौँ नि, अनि तपाईँसँग कुराकानी पनि नेपालीमै कुराकानी गर्न सक्छौँ। त्यसैले यो भाषाको भनेको प्रयोग गर्नुपर्छ। इभन म पहिले चाइनामा सिक्दा अहिले जस्तै कुराकानी गर्न सक्दैन।
तपाईँको पनि बिचबिचमा अङ्ग्रेजी शब्द आउँदो रहेछ त, इभन जस्तो अथवा कुनै कुनै शब्द, नत्र भने त प्रारम्भिक रूपमै नेपाली सिकेको भएपछि त कि त आफ्नो मातृभाषा फाट्टफुट्ट चाइनिज आउनुपर्ने, अङ्ग्रेजी चाहिँ किन आएको बिचबिचमा?
त्यो पनि यहाँ आएपछि र विशेष गरी कोभिड पछि मेरो काममा अलिक चेन्ज भएपछि, परिवर्तन भएपछि यसको बानी आएको।
चेन्ज आयो नि
पहिले त्यो हरेक टिम पेजिङमा अनि नेपाली अनि अलिक शुद्ध नेपालीको प्रयोग गर्नुपर्छ। उता काम गर्नुहुने हाम्रो केही नेपाली साथीहरू पनि हुनुहुन्छ र कुनै कोही कोही त विशेषज्ञ हुनुहुन्छ नि, त्यो त भाषाको शास्त्री हुनुहुन्छ। त्यसैले एकदम शुद्ध लेख्नुपर्छ, बोल्नुपर्छ, उहाँहरूको माग छ नि त्यति बेला झन् शुद्ध। तर यहाँ आएपछि तपाईँहरूको यो यसको दैनिक जीवनमा प्रयोग गरेको धेरै इङ्ग्लिसको शब्द पनि प्रयोग हुन्छ नि। पहिला कुनै कुनै बेला मैले विचार गरेको त्यो एप्पल के बनाना यसको सबैको भाषा हो, स्याउ भन्ने शब्द प्रयोग गरेको म मात्र जस्तो लाग्यो त्यति बेला।
है,
र त्यसपछि त्यो कोभिड पछि र मेरो त्यो कुनै ट्राभल पनि चाहिन्छ, नेपालमा मात्र होइन, कहिलेकाहीँ भुटान, कहिलेकाहीँ श्रीलङ्का, बङ्गलादेश र इन्डिया भन्ने टाइम टाइममा मौका पाएँ। उता गएपछि इङ्ग्लिसको प्रयोग गर्नुपर्छ।
पर्यो,
इन्डियामा कोही कोही त बुझ्छन् नेपाली शब्द, तर पुरै वाक्य बुझ्नुहुन्न।
बुझ्दैन।
त्यसैले इङ्ग्लिस, मेरो इङ्ग्लिस अलिक प्रुफ भएको होला, अनि त्यसको बानी भइसक्यो। अनि यङ नेपालीहरूसँग कुराकानी गर्दा पनि युवक नेपाली अनि युवक नेपालीहरू पनि धेरै इङ्ग्लिस प्रयोग गर्नुहुन्छ।
हो, यङ
त्यसैले कहिलेकाहीँ यसको मेरो शब्द त्यति शुद्ध पनि हो छैन, तर झन् नजिक जस्तो लाग्यो नेपाली साथीहरूसँग कुराकानी गरेर, किनभने पहिलेको शुद्ध नेपाली धेरै यङ र युवकहरू त्यति बुझ्दैन, अनि अचम्म लाग्यो, कन्फ्युजन जस्तो। मैले भरे तपाईँसँग कुराकानी गर्दा पनि उठाएको भोजनालय, शौचालय, कार्यालय, पुस्तकालय तिनीहरू सबै इङ्ग्लिसमा भन्छन् नि। त्यसै
बुझ्दैनन् नि उनीहरूले होइन, अहिलेको पुस्ताले त।
अन्तमा बुझ्न त बुझ्छ होला, तर आकस्मिक सुनेपछि त्यसकै अचम्म लाग्यो, अनि हुनसक्छ त्यो अर्थ हुनसक्छ।
पुस्तकालयभन्दा लाइब्रेरी सजिलो होइन, भोजनालयभन्दा फास्ट फुड सजिलो।
अनि त्यो भोजनालय त त्यो हामी मात्र प्रयोग गर्छौँ होला, त्यो हामी चाइनिजहरू बाहेक कुनै नेपालीबाट भोजनालय भन्ने शब्द मैले सुनेको छैन।
तपाईँहरूलाई सिकाउँदा चाहिँ त्यसरी नै हरेक कार्यालय पछाडिको लय लागे पछाडि
त्यो टिचरले त्यसरी सिकाउनु भएको थियो नि, लेख्नुहोस् न लय, यो कुनै शब्दको पछाडि लय लगाएपछि त्यो भनेको ठाउँको नाम हो, पुस्तक भनेको किताब हो, पुस्तकपछि लय लेखेर पुस्तकालय, आलय, त्यो भनेको ठाउँ पुगिसक्यो। त्यसैले हामी यसरी लय दिमा के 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 त्यस्तै थियो नि। त्यो अहिले विचार गर्दा पहिले स्कुलमा रमाइलो छ नि, तर स्कुलमा पढ्दा ओहो कति खल्लो लाग्छ, चाँटै चाँटै स्नातक भएर यो काम खोजेर सजिलो होला। तर अहिले हेर्दा त्यो त्यति बेलाको टाइम छ मिठो लाग्छ।
समय मिठो है,
मेमोरी मिठो। अहिले कपाल सबै फुलेपछि ओहो त्यति बेला मेरो कति राम्रो देखिन्छ, अहिले त सबै फुल्यो।
कपाल मात्रै फुल्यो।
मात्र होइन, मेमोरी पनि पहिले जस्तै राम्रो छैन। पहिले तपाईँले याद गर्नुहुन्छ 6 वर्ष अगाडि हाम्रो यसको कुराकानी थियो, अनि तपाईँले सोध्नुभएको छ कुन नेपाली गीत गाउन सक्छु, अनि मैले दुईवटा गीत मात्र गाउन सक्छ।
हो नि, हो नि। तिनवटा गाउनुभएको थियो, युवका हामी भन्ने,
एउटा यो हामी अनि रेशम फिरिरी, रेशम फिरिरी अलि पछाडि सिकेको, एकान्छा र यो हामी त्यो स्कुलमा युनिभर्सिटीमा पढ्दा सिकेका थियौँ हामी साथीहरूले त्यति बेलाको गुरुबाट।
अनि एकान्छा छट्टैमा रेशम पिरी। त्यो गीत त हामीले पनि सुनेको छैन, तपाईँले जुनसुकै भन्नु हो नि।
त्यो त्यसो भए त्यो मेरो गुरुको उमेरको गीत होला।
होला होला। ऊ गुरु चाहिँ नेपाली नै हुनुहुन्थ्यो कि चाइनिज नै हो?
चाइनिज हुनु त्यो हाम्रो त्यति बेला चाइना रेडियो इन्टरनेसनल नेपाली सर्भिसका स्टाफ पनि हुनुहुन्थ्यो।
चाइनिज गुरु नै हो।
अनि त्यो 4 वर्षमा उहाँ त्यो अफिसको काम अलि छोड्नुभयो अनि हामीलाई सिकाउनु भएको थियो नि। अनि नेपाली पनि हुनुहुन्थ्यो। त्यति बेला यो हाम्रो नेपाली सर्भिसमा काम गर्नुहुने एकजना विद्वान हुनुहुन्छ, बल्लमाणी दाहाल, एकदम प्रसिद्ध विद्वान यो ल्याङ्ग्वेजमा बित्नुभयो।
हो, बित्नुभयो, भर्खर बित्नुभयो, विराटनगरको।
अनि उहाँ त्यो हाम्रो अफिसमा त्यो अफिसको रेडियोको काम गर्नुहुन्छ। अनि उहाँकी श्रीमती सुभद्रा सुब्बा दाहाल अनि हामीलाई सिकाउनु भएको थियो। सुभद्रा दिदी पछि अनि अर्कै एकजना पुष्प अधिकारी, पहिले उहाँ रेडियो नेपालमा काम गर्नुभएको थियो। त्यति बेला हामी त्यो नेपाली सर्भिसमा काम गर्नुहुँदा पनि पार्ट टाइममा हामीलाई सिकाउनु भएको थियो। अनि
अहिले नेपालमै नै हुनुहुन्छ पुष्पजी त।
कहिलेकाहीँ हामी कफीसँगै कफी खाएर अनि कुराकानी गर्नुहुन्छ नि।
सबभन्दा सुरुमा चाहिँ सन् 1965मै हुनुपर्छ, त्यति बेला गएर सत्यमोहन जोशीले पहिलोपटक नेपाली भाषा सिकाउन जानुभएको थियो।
तर म नेपाली भाषा सिक्दा उहाँ हुनुहुन्न अनि उहाँ पनि हाम्रो रेडियोमा काम गर्नुभएको थियो।
हुनुहुन्न थियो।
अनि सत्यमोहन जोशीज्यू अनि प्रधान अनि अर्कै वित्त पाण्डे कि
होला,
3-4 जना त्योभन्दा अघि पनि सिकाउनु। अनि पोखरेल अहिले पनि के टियुमा काम गर्नुहुन्छ। धेरै नेपाली साथीहरूले अनि चाइनिजहरूलाई सिकाउनु भएको थियो। अनि इभन हाम्रो यो रेडियोको काम सुरुको लागि धेरै नेपालीहरूले त्यसको योगदान पुर्याउनु भएको थियो नि।
हो हो। त्यस यता यो 6 वर्ष यता चाहिँ थप कुनै पनि गीत सिकिएन?
त्यो त कपाल जस्तै मेमोरी पनि अहिले काम लाग्दैन। नेपाली गीत मात्र होइन, चाइनिज गीत, इङ्ग्लिस गीत। चाइनिज गीत त सोच्न त सजिलो छ, तर पनि सुनेर राम्रो छ, तर लर्न गर्न सिकेर गाउन त सक्दैन। पहिले जस्तै एकै दुईचोटि सुन्नेपछि कसरी गाउन त सक्थेँ, अहिले त सक्दैन।
युवका हामी सुनौँ त,
यो हामी अहिले कसरी सुन्न, त्यो बजाउने ठाउँ छैन नि।
वाद्यवादन चाहिँदैन नि सधैँ त।
त्यो त सोच्नु पनि सोच्दैन, त्यो सरर मुखबाट आउँछ नि। यो हामी सृष्टिका दिव्य सुनौला अङ्गुरा, त्यो पहिले त्यति बेला सिक्दा कुन हरेक शब्द भनेको के हो त्यसको अर्थ पनि बुझ्दैन, तर हुन्छ गाउन सक्छ।
ए,
अहिले त सक्दैन, न्यू गीत हुँदैन, नयाँ गीत सक्दैन।
युवका हामी भन्ने गीत त हामीले पनि सुनेको गीत होइन क्या,
त्यो धेरै अगाडिको होला, होला।
होला कि?
यो मेरो त्यो त्यति बेलाको गुरु अहिले पनि बित्नुभयो, यो गत एक मोटामोटी एक वर्ष। उहाँहरूको बर्थ 1940, 43, 45 त्यति।
ए
त्यसैले उहाँहरूले नेपाली टिचरहरूबाट नेपाली ल्याङ्ग्वेज सिक्दा सिक्नुभएको गीत हो। त्यसैले धेरै पुरानो, मभन्दा झन् 20-30 वर्ष अगाडिको गीत होला।
एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो कि के रे? अर्को ए आकाशको जुन खस
एकान्छा। एकान्छा मलाई सुनको तारा खसाइदिउँ न, त्यो तारा मात्र होइन जुन पनि खसाइदिउँ न।
अझ कसो गर्छ अरे, यस्तो हात गर्थ्यो नि,
सरर त्यस्तै। त्यो त्यति बेला हाम्रो रेडियोका दुईजना, एकजना लेडी एकजना जेन्टलम्यान, उहाँहरू त्यसको नाचगान जस्तै हामीलाई देखाउनु भएको हो, हामीलाई सिकाउनका लागि। तर पहिलेको सबै त्यसको दृश्य अहिले पनि याद गर्छु, तर अहिलेको कुनै हिजो सिकेको हिजो सुनेको कुनै अहिले याद गर्न पनि सक्दैन। त्यो उमेरको लागि होला कि तपाईँ पनि यस्तै हो कि? त्यो 6 इयर्स अघि तपाईँको कुनै चेन्ज छैन हेर्दा, अलिकति मात्र त्यो फुलेको। यो भगवान्ले त्यो केटा मान्छेलाई माया गर्छौँ, झन् माया गर्छौँ होला, कुनै पनि चेन्ज छैन।
किन र त्यस्तो हो?
त्यो त्यति धेरै त्यसको रिङ्कल्स पनि छैन, त्यति धेरै फुलेको पनि छैन, अनि अझ सुन्दर देखिन्छ। अनि के
चिन्ता नगरेर होला, तपाईँ बढी चिन्ता गर्नुहुन्छ।
हो त्यो म मात्र होइन, त्यो केटी मान्छे झन् बढी चिन्ता लिनु पर्ला नि, काममा परिवारमा केटाकेटीमा धेरै विचार गर्नु प्रेसरको लागि होला, त्यो त ठिक होला।
अनि तीमाथि तपाईँको चाइनिजहरू चाहिँ एकदमै जेमा पनि छिटो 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 हतार हतार एकदमै।
मेरो विचारमा मेरो उमेरको त्यस्तै त अलिक बढी देखिन्छ, तर कुनै युवकहरूको पुस्तामा हामी जस्तै पनि होइन होला। एकातिर मेरो विचारमा पहिले जति यति धेरै ठुलो जनसङ्ख्या पनि छैन, त्यसैले एकदम प्रतिस्पर्धा त पर्दैन, अनि त्यसैले आनन्द अनि त्यसको रिल्याक्स हुन सक्छ। अर्कातिर यो चिनको विकास पनि चेन्ज भयो। त्यति बेला हामी सिक्दा त्यो हरेक दिन हरेक मिनट काम गर्नुपर्छ, यति गरेपछि हाम्रो देश डेभलपमेन्ट हुन सक्छ। तर अहिले त ठिकै छ, चाइनाको विकास ठिक छ, अनि नयाँ त्यसको नयाँ युगमा अनि त्यसको जन्मिएको बच्चा त्यो केटाकेटीहरू राम्रो देश देखेको, यसको वातावरणमा पहिले जस्तै ठुलो प्रेसर त पर्दैन। अनि अहिले त्यसको टेक्नोनिक कुरा पनि हो, धेरै काम त्यो आफै गर्नु पर्दैन, त्यसको मसिन छ, एआई छ, त्यसैले चिन्ता गर्नु पर्दैन। भर्खर म यो मेरो छोरीको स्कुल गएको, अनि उसले मलाई देखाएको, उसले एउटा के डल्फिन के ड्र गरेको छ, अनि मलाई देखाएको कसरी ड्र गर्ने
नेपालमै पढ्छ
इङ्ग्लिसमा, अनि नेपालमै पढ्छ ऊ।
होइन, नेपालमै पढ्छ।
अनि एउटा आइप्याड कि ल्यापटप जस्तै ऊ अलिकति मात्र एकदम पुरै ड्र गर्नु पर्दैन, अलिकति हेरेपछि त्यो एआईले थाहा छ। अब एआईले कुनै कुनै सिलेक्सन दिएको डल्फिन कि हात्ती कि के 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 हात कि के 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 के, अनि ऊ डल्फिन चुज गरे अनि एउटा राम्रो पिक्चर आयो। त्यो अलिकति मात्र लेखेर एउटा अङ्गल मात्र लेखेर यो एआई सबै कुरा थाहा पाउँछ। त्यसैले पहिले जस्तै पुरै गर्नु पनि पर्दैन, मान्छे किन हतार, त्यो त एउटा त्यसको परिवर्तन हो। त्यसैले अहिलेको चाइनिजहरू पहिले जस्तै यसको हतार एकदम ठुलो दबाउमा काम गरेको पनि होइन, मेरो त्यसको विचार।
तपाईँहरूले त अब चिनमा होइन झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको ठाउँमा प्रतिस्पर्धामा लामो समयसम्म युद्धबाट थिलथिलो भएको होइन, अनि सँगसँगै विश्व रङ्गमञ्चमा पनि आफू सीमान्तकृतमा परेको भएका कारणले चिनियाहरूले चाहिँ प्रतिस्पर्धा र प्रतिशोध थियो नि त त्यो। त्यसैले हामी जित्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, हामी संसारमा पहिलो हुनुपर्छ भन्ने प्रतिस्पर्धा थियो नि त।
त्यो त होइन, त्यो विश्वको पहिलो स्थानमा त्यस्तो त होइन, तर त्यो मौका पाउनका लागि। अनि जस्तै यो मैले भनेको यो नेपाली भाषा सिक्दा म बाहेक अरू विद्यार्थीहरूले पनि सिक्ने विचार छ नि, त्यो कसलाई छान्ने, त्यसैले मेरो पढाइ राम्रो हुनुपर्छ, त्यो यसको इन्टरभ्यू गर्दा म पनि राम्रो देखाउनुपर्छ, मेरो सबै स्किल देखाउनुपर्छ। त्यो त प्रतिस्पर्धा हो। तर चाइनाले विश्वको नम्बर 1 देश बन्नुपर्ने त्यसको त भन्न त सक्दैन। त्यसको विकास, हाम्रो विकासको उद्देश्य भनेको जनताको राम्रो जीवनको लागि किन आर्थिक विकास गर्ने, यसको देशको राम्रो निर्माण भएपछि सबै जनताहरूले राम्रो जीवन बिताउन सक्छन्। यो त हाम्रो देशको उद्देश्य हो नि, विकासको उद्देश्य हो नि। त्यसको प्रतिस्पर्धा त भन्न सक्छ, तर एकदम सम्राटवाद त्यस्तो त जस्तै होइन नि, युद्ध जस्तै त होइन नि।
होइन, पहिलो बन्नुपर्छ भन्दैमा साम्राज्यवादी हुनुपर्छ भन्ने त होइन नि त,
होइन त, होइन त। अनि विश्वको यसको कुनै देश इभन त्यसको प्रतिस्पर्धा म र मेरो साथी यो यसको नेपाली भाषा लिने त्यसको मौका प्रतिस्पर्धा यसको युद्धमा पनि आफ्नो स्किल देखाउने, त्यसको मैले उसलाई पिट्ने वा त्यसको उसलाई के औषधि दिने त्यस्तो होइन नि।
होइन? नेपाल आउँदाखेरि चाहिँ तपाईँले सुन्नुभएको नेपाल होइन र तपाईँले आएपछि भोग्नुभएको नेपालमा के फरक पाउनुभयो? पहिले नेपाल आउनुभन्दा अगाडि के के थाहा थियो नेपालका बारेमा?
त्यो पहिले नेपाल पुग्नु अघि आफ्नो विचारमा थाहा पाएको नेपालको इतिहास, नेपालको संस्कृति टिचरले पनि सिकाउनु भएको छ। तर वास्तविक नेपाल के छ अनि सन् 2001 मा मात्र मौका पाएर म आएँ। त्योभन्दा अघि त्यो भाषा सिक्दा त्यसको ग्रामरको लागि त्यसको वर्बमा धेरै क्रिया शब्दहरूमा गाह्रो छ नि। हाम्रो चाइनिज भाषामा त्यस्तै छैन, जस्तै तपाईँ गर्नुपर्छ अनि ऊ गर्छ, अनि केटी मान्छे ऊ गर्छिन्, अनि कुनै कुनै बदमास मान्छे त्यसको तङ गर्दैन, के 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 अहिले बिर्सन्छ नि, तङ के गर्छस् कि त त्यस्तै शब्द गाह्रो छ नि। अनि सबै छुट्याउन त पनि गाह्रो छ। त्यसैले हाम्रो
अझ तपाईँ आएको बेलामा त राजतन्त्र थियो।
घरि बक्स्योस् धेरै गाह्रो छ। अनि इभन त्यो टाइम चेन्ज भएपछि त्यसको पहिलेको कुरा फास्ट कि अहिले कि भविष्यको लागि धेरै सबै चेन्ज, अनि केटा मान्छे केटी मान्छे त्यसको सबै छुट्याउन गाह्रो छ नि। त्यसैले त्यति बेला म र मेरो साथीहरू सहपाठीहरू हामीले अठोट गरेको पछि पहिले नेपालीहरूसँग कुरा गर्दा हामी सबै तपाईँ भन्छ, तपाईँ सबभन्दा सजिलो जसरी पनि। अनि खुसी भएर अनि यति सानो 2-3 वर्षको बच्चाहरूसँग पनि तपाईँलाई सन्चै छ, अनि उहाँहरूको प्यारेन्ट्सलाई अचम्म लाग्यो, अँ बोलो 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 बोलो, कसरी बोलो बोलो, यो त रिस्पेक्ट छैन नि, त्यस्तै विचार थियो नि। र मैले फर्स्ट टाइम यहाँ आउँदा त्यति बेलाको कम्पनीको नाम रोयल नेपाली एयरलाइन्स,
ए हजुर, RNAC, royal नेपाल एयरलाइन्स
अनि त्यहाँको त्यो स्टाफहरू त्यति बेला म पनि यङ 23-24 years old, अनि त्यहाँको स्टाफहरू पनि मभन्दा
पाएको।
अलि जेठी होला, तर हाम्रो चालचलनमा यो युवाहरूसँग त्यसको बहिनी भनेपछि सबै खुसी छ, ओहो मलाई बहिनी बोलाएको, त्यसैले म उमेरभन्दा यङ देखेको जस्तै लाग्यो। त्यसैले म उता बिमामा बस्दा पनि ए बहिनी मलाई एउटा एक ग्लास के वाटर दिनुहुन्छ कि, अनि उहाँहरू खुसी छैन, रिसाएको त होइन, अनि त्यति खुसी छैन, हाँस पनि छैन। अनि वाटर दिएको अनि मसँगै आउनुभएको हाम्रो अफिसको त्यसको सिनियरहरूले भन्छ किन बहिनी बोलाउनु भएको, बहिनी बोलाएर खुसी छ नि, युवक देखिन्छ, होइन तिम्रो यसको उमेरमा दिदी बोलाउनु पर्छ, अनि त्यसको बहिनी त त्यति रिस्पेक्ट छैन, त्यो चालचलन फरक छ, कल्चरको कुरा हो। त्यसैले किताबमा सिकेको र जीवनमा प्रयोग गरेको त्यसको धेरै फरक छ। त्यति बेला धेरैजना नेपाली साथीहरूले मलाई पनि दिदी बोलाउनुहुन्छ, अहिले पनि परिवर्तन भयो, धेरैले मलाई म्याम, म्याडम, म्याम धेरै बोलाउँछ। मैले भनेको दिदी हुन्छ नि, म्याम बोलाउनु पर्दैन, नो नो नो, त्यसको रिस्पेक्टको लागि। अनि मेरो उमेर पनि झन् बढी होला, त्यसैले दिदी त त्यसको सुहाउँदैन होला त। त्यसैले त्यो 24 वर्ष अघि यहाँ आएपछि झन् बढी कुरा सिकेको मेरो लागि किताबमा सिकेको जस्तै छैन।
तपाईँ तर 50 वर्षकी जस्तो त देखिनुहुन्न।
अनि झन् बढी 60 वर्षको
होइन होइन होइन,
त्यो होइन, त्यो विदेशीहरूले अर्कै देशको मान्छेको उमेर छुट्याउन त गाह्रो छ होला। त्यसैले तपाईँहरू म कति वर्ष त्यो छुट्याउन गाह्रो होला कि। इभन तपाईँहरू कति मलाई मोटामोटी 10 इयर्स त्यसको अन्तमा बिचमा अनि सजिलो हो नि हो।
अनुमान गर्न सकिन्छ, अन्दाज गर्न सकिन्छ। नेपाल र चीनको सम्बन्ध आज कुन ठाउँमा छ?
नेपाल र चिनको सम्बन्ध कुनै पनि समस्या त छैन पहिलेदेखि अहिलेसम्म। तर त्यो नयाँ युग आएपछि विश्वको त्यसको कुनै परिवर्तन छ नि, ठुलो परिवर्तन। अनि त्यसैले नेपाल चिनसँग त्यसको जोडेको देशमा कुनै पनि असर पनि पहुँच त्यसको पुर्याउन सकिन्छ नेपालमा। तर अझसम्म हामी दुई देशबिचको सम्बन्धको कुनै समस्या छैन। पहिलेभन्दा झन् घनिष्ठ हुन, जनता र जनताबिच झन् घनिष्ठ हुने सम्भावना पनि छ अनि मौका पनि छ। किनभने अहिले यातायातको सजिलो छ, इन्टरनेटको सजिलो छ। यो दुवै देशको दुवैतिर, हिमालयको दुवैतिर बस्दा पनि फेसबुक गर्न हुन्छ नि, फेसटाइम हुन सक्छ नि। त्यसैले यो पहिलेभन्दा त्यो जानकारी दिन झन् सजिलो छ, यसको झन् नजिक हुन सक्छ दुई देशको सम्बन्ध।
दक्षिण एसियामा नेपाल चीनको एउटा नजिकको मित्र शक्ति हो। प्राथमिकताकै आधारमा कुरा गर्ने हो भने अब तपाईँहरूले त नभन्नु होला, तर चीनको प्राथमिकतामा दक्षिण एसियामा पाकिस्तान पछाडि सबभन्दा नजिक नेपाललाई मान्छ चीनले। बेल्ट एन्ड रोड इनिसिएटिभको हामी पछिल्लो 8 वर्षदेखि सदस्य पनि छौँ, तर परियोजनाहरू नेपालमा किन राम्ररी अगाडि बढ्न नसकेको होला?
यो बेल्ट एन्ड रोडको यो मैले पनि सधैँ नेपालीहरूसँग डिस्कस त्यसको छलफल गर्छु। त्यो केसकोमा ल्याङ्ग्वेजको भाषाको समस्या पनि हो। धेरै नेपालीहरूको विचारमा बेल्ट एन्ड रोड भनेको यो एमओयुमा हस्ताक्षर गरेको मात्र त्यो परियोजनाहरू मात्र बेल्ट एन्ड रोड भन्न सकिन्छ। तर हाम्रो चाइनिजहरूको विचारमा बेल्ट एन्ड रोड त्यो भनेको एउटा प्रारूप, त्यसको प्रारूप प्रस्ताव हो। त्यो भनेको दुवै पक्षले संयुक्त विचार गर्ने, संयुक्त निर्माण गर्ने र पछि संयुक्त उपभोक्ता इन्जोय गर्न सक्छ। त्यसको प्रारूपभित्रको परियोजना, यसको विचार हो, वास्तवमा एउटा प्रारूप विचार हो। त्यसैले पोखरा एयरपोर्ट त्यो उदाहरणको लागि सधैँ सबैजनाले बेल्ट एन्ड रोडको कुरा उठाउँदा यो उदाहरण दिएको। यो पोखरा एयरपोर्ट पनि, रिङ रोड, काठमाडौँको रिङ रोड पनि, अनि कुनै स्कुलको पनि, जस दरबार हाई स्कुल, त्यो नेपालीहरूको विचारमा यो सबै छुट्टा छुट्टै रूपको त्यसको परियोजना हो।
पुनर्निर्माण।
तर सबै बेल्ट एन्ड रोड यो एमओयुको लिस्टमा होइन। तर चाइनिजहरूको विचारमा यो सबै सहकार्यको काम हो, यो सबै बेल्ट एन्ड रोड यो प्रारूपभित्रको परियोजना हो। त्यो त भाषाको समस्या हो नि। त्यसैले यो तपाईँहरूको गल्ती पनि होइन, चाइनिजहरूको गल्ती पनि होइन। यो हामी बिचको यसको सहकार्य यसको पहिलेदेखि नै सुरु भएको हो। अनि कुनै परियोजना, कुनै यसको सहकार्यको परियोजना सुचारू रूपमा अघि बढिरहेको, जस्तै सुनकोशी मरिङ, त्यसको टनल कुनै यसको एमओयु यसको करार पत्रभन्दा तोकिएको टाइमभन्दा अगावै रूपमा सिकेको हो। कुनै त्यसको अलिक कठिनाइमा छ अनि धेरै चुनौती पनि देखाएको छ, त्यो सोचेको भन्दा कठिन छ। तर त्यो सबै कोअपरेसन सहकार्यको काम अगाडि बढिरहेको छ। यसको स्थगित भन्न त मेरो विचारमा स्थगित भन्नु त हुँदैन। तर यो बेल्ट एन्ड रोड यो एमओयु भित्र यो लिस्टमा रहेको अहिलेसम्म यसको के भन्छ, यसको अहिलेसम्म पनि सबै पुरा भएको, छलफल पुरा भएको होइन नि। यसको हामीलाई चाइनाको लागि यो लिस्ट स्पष्ट हुनुपर्छ, कुन ठाउँमा विश्वविद्यालयको निर्माण, कुन ठाउँमा एउटा पावरको, त्यसको हाइड्रो पावरको निर्माण, अनि कुन ठाउँमा बाटोको त्यसको चाहिन्छ नि। अनि नेपाल पक्षले पनि यसको आफ्नै पक्षबाट यो सबै तयारीको पुरा भएपछि हाम्रो काम सुरु हुन सक्छ। त्यसैले
तपाईँले यसो भन्दै हुनुहुन्छ कि जति बेला नेपाल र चीन बीचमा बेल्ट एन्ड रोड इनिसिएटिभमा समझदारी पत्रमा हस्ताक्षर भयो, त्यस यताका सबै साना ठुला जुनसुकै परियोजना बीआरआई अन्तर्गतका हुन्, होइन?
चाइनिजहरूको विचारमा यसको सबै सहकार्यको काम यो यसको प्रारूपभित्रको कार्य हो, परियोजना हो।
विचारमा। र अर्को चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभका ठुला ठुला परियोजना किन बन्न सकेनन् भन्दा नेपालले नै स्पष्ट रूपमा यो योमा म सहकार्य गर्छु भन्ने प्रस्ताव मूर्त रूपमा लगेको छैन।
हुन्छ, तपाईँहरूले यो यहाँ म एउटा स्कुल बनाउनु पर्छ, यसको लिस्टमा छ, हामी सुरु गर्नुहोस् न। तर अहिले यो ठाउँमा यसको बासिन्दाहरूको बसोबास हो, यहाँको बासिन्दाहरू अरू ठाउँमा सर्नुपर्छ हो। त्यसैले यो सर्ने काम यो नेपालले सिध्याउनु पर्छ। सिध्याएर चाइनिज कम्पनी आएर त्यसको निर्माण सुरु गर्न सक्छ। तर अहिलेसम्म कुनै कुनै यसको समस्या छ नि। र केही वर्ष अघि पनि विश्वविद्यालय बनाउने कि बाटो बनाउने कि हाइड्रो पावर बनाउने कि त्यो केही वर्षसम्म छलफलमा छ। अनि नेपाल सरकारको र नेपाल कुनै त्यसको गभर्मेन्टहरू कुनै मन्त्रालयहरूको विचार पनि परिवर्तन भएको छ। त्यसैले अहिलेसम्म यो ठुलो प्रगतिमा आउन त सक्दैन, तर हामी सधैँ तयार छौँ।
एउटा बहुप्रतीक्षित नेपाल र चीनलाई अथवा त्रिदेशलाई जोड्ने ट्रान्स हिमालयन रेलवेको कुरा नि, त्यो त मृग मरीचिका जस्तो बन्ने हो कि क्या हो, कहिले बन्छ बन्छ जस्तो।
यो त झन् मेरो विचारमा झन् अप्ठ्यारो परियोजना हो। अनि यो यसको भौगोलिकको ठुलो चुनौती छ नि, यसको हिमालको यसको जमिन के छ, यसको माटो के छ, यस्तो माटोमा कसरी त्यसको लाइन बनाउने, यसको रेलवेको, त्यो त एकदम ध्यान दिएर त्यो सुरक्षाको लागि त्योभन्दा निर्माणभन्दा अघि एकदम ध्यान दिएर तयार गर्नुपर्छ, डिजाइन गर्नुपर्छ अनि टेस्ट गर्नुपर्छ। त्यसैले त्यो सबै टाइम लाग्छ। र मैले सुनेको यसको सर्वेक्षणको काम सुरु भएको छ नि दुई वर्ष, मोटामोटी 2 वर्ष अगाडि, अनि अहिले पनि प्रोसेसमा छ। मेरो विचारमा यसको सर्वेक्षण भएपछि पनि धेरै टाइम लाग्छ। अनि किनभने यो धेरै जटिल छ, यसको माटोहरू, यसको के इँट, के ढुङ्गा कस्तो कस्तो त। त्यसैले विश्वको, सम्पूर्ण विश्वका लागि यो पनि एउटा एकदम ठुलो चुनौतीमा रहेको परियोजना हो। यो ह्युमन बिङ्सको अहिलेको टेक्नोलोजी, अहिलेको नलेजको लागि। त्यसैले यो चीन र नेपाल दुवै पक्षले यसको ठुलो अठोट लिएर अनि वास्तविक रूपमा आफ्नै काम अगाडि बढाउनु पर्छ, नत्र भने सुरु गर्न त गाह्रो छ नि। यो चुनौती त धेरै छ।
त्यो कसको कमजोरीका कारणले भएको? प्राकृतिक र भौगोलिक विकटता मात्रै समस्या हो कि नेपालको अथवा चीनकै पनि आफ्ना आफ्ना सीमा र समस्याहरू छन्?
मेरो विचारमा सबै पक्ष त्यसको चुनौती छ र भौगोलिकको पनि छ, मौसमको पनि छ, इभन लगानीको ठुलो लगानी चाहिन्छ नि। अहिलेको यसको आधुनिक यसको आर्थिक परिस्थितिमा दुवै पक्षले पनि यसको ठुलो लगानी गर्दा पनि ध्यानाकर्षण गर्नुपर्छ। त्यसैले दुवै पक्षको चुनौती, दुवै पक्षको चुनौती छ। कुनै एक पक्षको त्यसको गल्ती त भन्न त हुँदैन, सबैले यसको विचार छ अनि अघि बढाएको छ। तर मेरो लागि यसको पुरा हुन सक्छ, पुरा हुनका लागि अहिले हेर्दा नेपालले झन् बढी देखाउनु पर्छ। तपाईँ हो, किनभने चाइनाको पक्ष सधैँ तयार भइरहेको छ।
अग्रसरता
अनि जस्तै टाइममै तपाईँको पक्षको काम टाइममै सिधाएर हाम्रो पनि सुरु गर्न सक्छ नि।
यो तपाईँसँग भन्दा पनि राजनीतिज्ञले दिनुपर्ने उत्तर हो। यद्यपि अब तपाईँ यति वाचाल हुनुहुन्छ, नेपाली भाषामा 30 वर्षदेखि नेपालसँग नेपाली भाषासँग सम्बन्ध छ होइन, नेपाल आउजाउ गरेको 24 वर्ष भयो, पछिल्लो 8 वर्षदेखि त यहीँ हुनुहुन्छ। चीनको साँच्चीकै नेपालसँग सद्भाव छ होइन, सदिच्छा छ, अन्तर्राष्ट्रिय रूपमा 1400 किलोमिटरभन्दा लामा सिमानामा पनि धेरै सीमाको समस्या छैन, होइन, धेरै विवाद छैन। सगरमाथाको स्वामित्वका विषयमा पनि राजा महेन्द्र पछि बीपी कोइराला र उता माओ सेतुङले त्यसलाई बडा राम्ररी कूटनीतिक रूपमा निरूपण गर्नुभयो, विन विन सिचुएसन भन्छ नि, जित जित भयो। तर पछिल्लो समय दुई तिनवटा गुनासाहरू छन् क्या नेपालको चीनसँग। यो तपाईँ कस्तो हो भने चीनका हरेक नागरिकहरू, सचेत नागरिकहरू चाहिँ चीनको आधिकारिक धारणा जसरी भन्ने भएका कारणले म ती क्रमशः राख्छु ल गुनासा नेपालको चीनसम्म। एउटा चाहिँ नेपाल, भारत र चीनको त्रिदेशीय सिमाना भएको लिपुलेक, लिम्पुवाधुरा र कालापानीको स्वामित्व महत्त्वपूर्ण रूपमा ऐतिहासिक रूपमा हाम्रो स्वामित्वमा हो। तर हामीलाई नसोधी भारत र चीनले चाहिँ त्यहाँ बाटो बनाउने भनेर भने, जसको नेपालले विरोध पनि गर्यो। बेला मौकामा किन चीनले हामीलाई यसरी व्यवस्था गर्छ?
सबभन्दा पहिले यो सीमाको कुरा कुनै देशको लागि सानो कुरा होइन। यो नेपाल र भारत बिचको मात्र होइन, चीन र भारत बिच पनि त्यो सीमा क्षेत्रको एउटा ठुलो त्यसको वाद विवाद भन्न सकिन्छ नि। त्यसैले यो धेरै वर्षको कुरा पनि हो र आगामी 1-2 वर्ष 1-2 महिनामा सिध्याउनु पनि हुन सक्छ। र तर यो तपाईँले भन्नुभएको यो ठाउँको यसको अहिलेसम्म मैले हेर्दा यो नेपाल र भारत बिचको कुरा हो र चीनले जहिले पनि अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने हाम्रो त नीति यस्तो, अडान यस्तो छ नि। त्यसैले यो जे होस् पनि तपाईँ दुई देशले मिलाउनु पर्ने कुरा हो। अनि र चीन र भारत बिच अझ पनि हाम्रो बिचको यसको सीमा क्षेत्रको समाधान गर्नु पनि पर्छ। तर पनि सीमाको कुरा कुनै देशको लागि पनि एउटा मात्र त मुख्य के भन्छ यसको यथार्थ गर्नुपर्ने कुरा होइन नि। नेपाल र भारत पनि, चीन र भारत पनि, भारत र नेपाल पनि हामी बिचको थुप्रै क्षेत्रको आइरहेको त्यसको मामिला छ नि। त्यसैले सबै फोकस सधैँ यो सीमाकोमा राख्नु त हुँदैन। जस्तै भारत र चाइना सीमाको वाद विवाद छ, तर हामी बिचको मित्रताको कुरा पनि छ, मिलेर काम पनि छ। अनि नेपाल र इन्डियाको झन् नजिक छ, त्यो तीन पक्ष इन्डियासँग जोडेको, एउटा उत्तर क्षेत्र मात्र चाइनासँग जोडेको हो। त्यसैले
यसमा बडा कूटनैतिक रूपमा तपाईँले दुई तिनवटा जवाब दिनुभयो। एउटा त देशहरूका बीचमा सीमाको विवाद होला, तर त्यो विवाद छ भन्दैमा जहिल्यै त्यही मात्रै प्रश्न उठाउने भन्दा पनि पारस्परिक रूपमा त धेरै सम्बन्धहरू हुन्छन् नि, ती सम्बन्धका आयामहरूलाई समानान्तर रूपमा अगाडि बढाउनुपर्छ। जस्तो भारत र चीनको त दोकलाम लगायतका ठाउँमा होइन झन्डै युद्धको जस्तो अवस्था भयो, कैयौँ ठाउँमा विवाद छन् नि त भारत र चीनको 4000 भन्दा बढी किलोमिटर लामोमा, तैपनि सम्बन्ध त छ भने जस्तै। त्यसैले त्यसलाई मात्रै उचाल्ने होइन भनेर तपाईँले भन्नुभयो। अर्को चाहिँ पूर्ववर्ती हाम्रो सरकारका प्रधानमन्त्री चीन जाँदाखेरि यो तिमीहरूको मामला हो, भारतसँगै कुरा गर, भारत र नेपाल बसेर मिलाऊ भने जस्तै तपाईँको पनि भाषा त्यही हो। तर गुनासो हाम्रो नि त्यो हो तर तिमीहरूको मामला हो भन्दा भन्दै भारतसँग चाहिँ द्विपक्षीय हस्ताक्षर किन गरेको त त्यो सडक मार्ग पहुँच मार्गका लागि भन्ने हो क्या प्रश्न।
बाटोको निर्माण नेपाल र भारत बिचको समस्या सुरु हुनु अघि यसको निर्माण सुरु भएको हो कि त त्यसपछि, त्यो त एउटा ऐतिहासिक कुरा हो होला मेरो विचारमा। यसबारे म पनि त्यो साँच्चीकै भन्ने हो भने म पनि त्यति स्पष्ट थाहा पाएको छैन।
यो कूटनीतिज्ञले र चिनिया पक्षले पनि दिने हो, तपाईँ त सञ्चारकर्मी र सञ्चार प्रतिनिधि भएले खालि तपाईँका समक्ष गुनासो मात्रै गरेको। अर्को चीनसँग चाहिँ हाम्रो गुनासो जस्तो पार्वन सन्धि पनि भयो होइन पारस्परिक रूपमा, तर समुद्रिक मार्गको प्रयोग गर्नलाई त्यो हाम्रै कमजोरी होला, हामीले प्रयोग नगरे होला। नाकाबन्दीका बेलामा त हामीले पेट्रोलियम पदार्थ साङ्केतिक रूपमा भए पनि ल्याएको थियौँ। त्यो गर्नलाई चीनसँग गुनासो भन्दा पनि हामीलाई चाहिँ चीनसँग सांस्कृतिक रूपमा पनि, भाषिक रूपमा पनि र अरू उल्झन भएका कारणले पनि असहज हुने हो कि काम गर्न, यो खुला प्रश्न छोडिदिउँ। अर्को चाहिँ नेपाल र चीन बिचमा कनेक्टिभिटीका लागि धेरै नाकाहरूका कुरा हुन्छन् होइन, लोमानथाङकादेखि लिएर पश्चिमसम्ममा, तर भएकै तातोपानी नाका पनि रसुवागढी नाका पनि कहिले प्राकृतिक प्रकोप, कहिले भूकम्प र विभिन्न कुराले बन्द भइरहन्छ र चिनिया पक्षले चित्त बुझ्दो गरी एकदमै स्पष्ट ढङ्गबाट यो कारणले बन्द भयो र यति समयमा खुल्छ भनिदिँदैन, त्यो गुनासो गर्छन् नेपालीहरू।
यो त्यो ठाउँहरू चिनको तिब्बतको त्यो त्यसको मौसम र त्यसको सधैँ कमजोर त्यसको मौसमको लागि। अनि तपाईँले भन्नुभयो जस्तै कहिलेकाहीँ त्यो प्रकोप हुन भूकम्प जस्तै आउँछ र त्यसको कहिलेसम्म त्यसको पहुँच पुरा हुन सक्ने त्यो त भन्न पनि गाह्रो छ। त्यसैले त्यो जथाभावी रूपमा बन्द गरेको होइन। त्यो चिनको लागि त्यसको नाकाको योगदान पनि छ, हामीलाई पनि चाहिन्छ त्यसको खुला दुवै देशको त्यो दुवै पक्षमा बसेको बासिन्दाहरूको लागि काम लाग्छ। त्यसैले जथाभावी रूपमा बन्द गरेको होइन, कहिलेकाहीँ मौसमको लागि, कहिलेकाहीँ त्यसको स्थिरताको लागि, त्यसको सुरक्षाको लागि र कहिले खोल्ने त्यो पनि वास्तविक अवस्था हेर्नुपर्छ। त्यो कहिलेकाहीँ त्यो मौसमको हेर्नुपर्छ, कहिलेकाहीँ त्यसको निर्माणको त्यसको प्रोसेस हेर्नुपर्छ। त्यसैले ठ्याक्कै त्यसको रिप्लाई आन्सर दिन पनि गाह्रो होला, त्यस्तै हो।
कुनै कुनै चाहिँ यस्तो हुन्छ, कुटनीतिमा सोझै भनिँदैन, चीनका लागि तिब्बत असाध्यै संवेदनशील भूभाग हो होइन, चिनिया शरणार्थीहरूको गतिविधिदेखि लिएर अरू थुप्रै कुराहरू उसका लागि चासोको विषय हुन्छ, सरोकारको विषय हुन्छ। नेपाल यस्तो ठाउँमा छ भारत र चीनका बिचमा होइन, अमेरिका युरोपहरूको पनि एकदम यहाँ उनीहरूको ध्यान हुन्छ जहिले पनि, र त्यो ध्यान भनेको यहाँ हुने कुनै पनि उपस्थिति गतिविधिले त्यसलाई चीनलाई भारतलाई असर गर्न सक्छ होइन। अनि त्यो मामलाको संवेदनशीलताका कारणले पनि सीमा नाका चाहिँ कहिलेकाहीँ बन्द हुने होला।
त्यो त हुनसक्छ, तर एउटा मात्र त्यसको र मुख्य सबभन्दा मुख्य कारण त होइन होला। मेरो विचारमा संवेदनशील त संवेदनशील नै हो। त्यसैले यसको तर हरेकचोटि त्यसको बन्द गर्दा त्यो त प्राकृतिक कारणको लागि हो, त्यो राजनैतिक कारणको लागि मात्र होइन। अनि कहिले जस्तै कोभिडको टाइममा त्यो दुवै देशको सुरक्षाको लागि, दुवै देशको जनताको सुरक्षाको लागि, स्वास्थ्यको लागि बन्द गरेको हो। अनि प्रारूप भूकम्प गएपछि त्यो त्यसको तातो पानी उतापट्टि त्यो खासा चाइनाको खासातिर अहिलेसम्म पनि त्यति पुरै निर्माण भएको छैन। त्यसैले उतातिर पनि खाली छ, पहिले जस्तै भूकम्पभन्दा अगाडि भन्दा जस्तै खाली छ। त्यो खोले पनि उता गएपछि क्रस गरेपछि काम गर्न पहिले जस्तै त सुचारू रूपमा काम गर्न सक्दैन। त्यसैले त्यसको सधैँ खोल्ने त्यसको आवश्यकता पनि छैन। यसको खोल्ने कि नखोल्ने, बन्द कि बन्द नगर्ने त्यो त्यसको वैधानिक रूपमा र त्यसको वैज्ञानिक रूपमा त्यो त हेर्नुपर्छ। अनि कुनै तपाईँले भन्नुभयो संवेदनशीलको लागि मात्र त्यो त होइन। चिन पहिलेभन्दा चिन अहिले झन् खुलस्त, झन् खुला, त्यो भारतको लागि, अमेरिका लागि अनि सबै देशको लागि हामी समानताका साथ खुला भएको हो। अनि झन् यसको खुला पनि झन् विस्तार गर्ने हाम्रो योजना पनि छ अनि यसरी काम पनि गरेको हो। त्यसैले अहिलेको तिब्बत पनि एउटा रियल तिब्बत के छ त्यो विश्वमा देखाउने हाम्रो इच्छा पनि हो। त्यसैले संवेदनशीलको लागि बन्द गरेको होइन नि। अनि यो त्यसको संवेदनशील कि संवेदनशील छ कि छैन त्यो भारत, त्यो तिब्बत, त्यो सिजाङ, अहिले हामी सिजाङ भन्छौँ नि, सिजाङ त्यस्तै सिजाङ हो नि, त्यसको विकसित हुँदै आएको सिजाङ हो। सिजाङमा बसेका त्यसको तिब्बतीहरू झन् बढी झन् राम्रो जीवनयापन बिताउन सक्छन्। त्यसैले बन्द गर्न कुनै आवश्यकता पर्दैन। त्यसको खुलस्त रूपमा त्यो हामीले चाइनाले इन्डियाको टुरिस्टहरू पनि भिसा दिएको नि, त्यसको सिजाङ आएर अनि केरास आउनुहोस्, हेर्नुहोस् यो रियल सिजाङ के छ। त्यसैले त्यो संवेदनशीलका लागि त्यसको नाका बन्द गरेको त होइन नि।
चीनको विश्वमा 14वटा देशसँग सिमाना जोडिएको छ। विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश चीन, जसमध्ये नेपाल पनि पर्छ। नेपालले चाहिँ के गरिदियोस् अथवा के कस्तो कस्तो विषयमा चाहिँ चीनका गुनासाहरू छन् नेपालप्रति? अघि मैले हाम्रा गुनासा त सुनाएँ, अब चीनका पनि त गुनासा होला नि नेपालसँग।
वास्तवमा मैले त्यति धेरै सुनेको छैन त्यो ठुलो गुनासा र कुनै त्यो सरकार र सरकार बिच झन् छैन यसको। मेरो यसको तहको मान्छे, लेभलको मान्छे त्यो त्यसको गुनासो सुन्न पनि सक्दैन हुनसक्छ भन्ने मैले सेयर गरेको छैन कसैले। तर जनता र जनता बिच धेरै जसो त यसको सद्भाव मात्र देखाएको, कहिलेकाहीँ पनि कुनै कुनैको गुनासो छ। जस्तै अब नेपालमा त्यसको लामो बसाइ त्यसको छ नि, बिजनेस लगानी गरेर यहाँ कम्पनी खोलेको पनि छन्, अनि टुरिस्ट त्यसको एक दुई दिन मात्र घुम्ने आएका मान्छे पनि छ। तर त्यो भिसा लिने कहिलेकाहीँ नेपालबाट भिसा अप्लाई गर्न लङ टाइम वेट गर्नुपर्छ, कोहीको गुनासो छ। जस्तै मेरो यहाँको एउटा रेस्टुरेन्ट छ, अनि रेस्टुरेन्टको त्यसको साहु लगानी गरेपछि साहुको भिसा बिजनेस भिसा हो, त्यो पनि आधा वर्षसम्म वेट गर्नुपर्छ। अनि साहुसँगै काम गर्ने स्टाफहरूको नन टुरिस्ट भिसा लिन झन् लङ टाइम गर्नुपर्छ। र पहिले त्यो तातो पानी त्यसको निर्माण, त्यसको कार्य उता निरीक्षण कार्यको निर्माण गर्दा त्यसको इन्जिनियरहरू यहाँ आएर त्यसको भिसा लिन पनि धेरै समयसम्म वेट गर्नुपर्छ। बरु टुरिस्टहरू भित्राउनका लागि राम्रो त्यो अराइभल भिसाको नीति छ नि, त्यो टुरिस्टहरूका लागि सजिलो छ, सबैको खुसी छ। तर यसको नेपालको निर्माणमा हरेक दिन यहाँ बसेर नेपालको निर्माणको लागि आफ्नो योगदान पुर्याएको, आफ्नो सबै शक्ति दिएको कहिलेकाहीँ त गाह्रो छ। त्यो त कुनै कोही कोहीको गुनासो छ नि। र नेपालको राजनैतिक अवस्था स्थिर छैन। त्यो कुनै गभर्मेन्ट चेन्ज भएपछि पहिलेको एमओयु, पहिलेको कारक पत्र अहिलेको तत्कालीन सरकार मान्दैन। त्यो सबै काम पुरा एकचोटि गर्नुपर्छ, अप्लाई फेरि एकचोटि, किन कुनै कुनै बेलामा क्यान्सल हुनसक्छ। पहिले गरेको सबै प्रयास अहिले रद्द भयो। त्यसैले कुनै कुनैको चाइनिजहरूको गुनासो पनि छ। त्यो चाहिँ यसको लगानीकर्ताहरूका लागि सबभन्दा आवश्यकता कुरा भनेको स्थिरता हो। यसको आर्थिक नीति, राजनैतिक नीति र यसको काम गर्ने त्यसको नीतिहरू सबै सुचारू रूपमा स्थिर भएर नि लगानी गर्ने मान्छेको विश्वास छ। नत्र भने कसरी आएपछि आधा वर्षसम्म वेट फर भिसा, आधा वर्ष तयार गरेको काम फेरि अर्कै इयर सबै क्यान्सल, अब के गर्ने? पहिले दिएको पैसा पनि, पहिले दिएको टाइम पनि, पहिले दिएको प्रयास पनि सबै हरायो। त्यसैले तिनीहरूको विश्वास छैन। यो त एउटा क्षेत्रको गुनासो पनि हो।
गैर पर्यटकीय र आवासीय व्यापारिक प्रयोजनको भिसाको हकमा चाहिँ चुस्त छैन, सुस्त छ, होइन? समय लामो लाग्छ। अब अनौपचारिक व्यक्तिगत अनुभूतितर्फ जाउँ। तपाईँ 24 वर्ष अगाडि नेपाल आउँदा, होइन, अनि पछिल्लो समय र अहिलेमा नेपालमा के के परिवर्तन भयो होला?
परिवर्तन त धेरै छ। सबभन्दा पहिले त्यो काठमाडौँमा गाडी धेरै छन्। पहिले यति धेरै गाडी त थिएन, यति धेरै बासिन्दा पनि छैन। अहिले कुनै कुनै राति हेर्दा त्यो भ्याली बाहिरको त्यसको माउन्टेनमा अग्लो अग्लो ठाउँमा सबै घरहरूको बत्ती छन् नि। पहिले त्यति धेरै बासिन्दा भ्यालीभित्र आएको होइन, त्यसैले त्यति घरहरू बनाएको छैन र सहरभित्र त शान्त छ। र मैले आउँदा त्यसको दोस्रो दिन राजाको परिवारको हत्याको दुर्घटना थियो नि।
ए, आएकै भोलिपल्ट।
मैले मई 30मा आएको होला। त्यसैले 2 दिनपछि त्यसको दुर्घटना छ। त्यसैले झन् शान्त छ, खाली छ, किनभने सबै बन्द। तर कोही कोही जुलुस त्यसको प्रदर्शन सडकमा आउँछ, तर पनि त्यति धेरै मान्छे त देखिँदैन, गाडी त झन् कम छ। तर त्यसको त्यति बेलाको आधारभूत निर्माण झन् अप्ठ्यारो। अहिले ब्याङ्कमा, सिनेमा घरमा अनि सपिङ मलहरूमा केही आधुनिकी त्यसको सामानहरू देखिन्छ। 24 years ago मात्र होइन, म 2011मा पनि 2 महिनासम्म टियुमा पढ्नका लागि आएकी थिएँ। त्यति बेला पनि त्यो ब्याङ्कमा आएर त्यसको पैसा लिनुपर्छ नि त्यो यहाँबाट, त्यो ब्याङ्कमा त्यसको काउन्टर छैन, त्यसको इलेक्ट्रोनिक त्यो तपाईँको नम्बर कति त्यसको सबै छैन, लाइनमा उभिनुपर्छ, आधी घन्टा एक घन्टा त्यस्तै वेट गर्नु। भित्रको कम्प्युटरको काम पनि एउटा दुईवटा मात्र थियो, सबैले कम्प्युटर छैन। यो स्टाफले लेखेर कागज लिएर तोडेर अर्कैलाई दिएर अर्कैलाई फेरि लेखेर अर्कै त्यो कम्प्युटरको स्टाफमा कम्प्युटरकोमा टाइप गरेर फेरि फर्केर फर्केर अनि टाइम धेरै त्यसको वेस्ट हुनुपर्छ। तर अहिले यसको छैन। र धेरै नेपालीहरू अहिले त्यो फौफाइ कि के को
फोन पे,
मोबाइलबाट पनि त्यसको क्युआरमा पे गर्न सक्छ नि, पहिले त्यसको सबै थिएन। त्यसैले नेपालको विकास मैले देखेको कमजोरको त्यो वास्तविक कुरा भन्ने हो भने कमजोर त्यो आधारभूत प्रबन्धकोमा यसको मोबाइल फोन, घडी, धेरै सामान पनि चाइनिजहरू प्रयोग भन्दा झन् राम्रो हुन सक्छ। तर देशको बाटो, देशको त्यसको कुनै पब्लिक ठाउँमा, पार्कहरूमा त्यसको कुनै समस्त बाटो 10 मिटरपछि घङ्गा त्यसको हुनसक्छ। फेरि त्यसै ओहो यति साँघुरो साँघुरो बाटो। अनि सिनेमा त राम्रो छ, तर त्यो सिनेमा हल जाने बाटो अप्ठ्यारो छ। त्यसैले आधारभूत त्यसको प्रबन्धको निर्माणमा अझ आवश्यकता धेरै पुगेको छैन।
यो भौतिक निर्माणको पाटो भयो।
हो।
मान्छेहरूको स्वभावमा चाहिँ आनी बानीमा कति परिवर्तन भयो, कस्ता थिए मान्छे, अहिले कस्ता छन्?
त्यो मेरो लागि त त्यति ठुलो परिवर्तन छैन, किनभने म नेपाली बोल्छ नि, पहिलेदेखि पनि नेपाली बोल्छु, बोल्थेँ, अहिले पनि नेपाली बोल्छु। त्यसैले मसँग कुरा गर्दा त्यो सधैँ यस्तै, तर पनि पहिलेभन्दा झन् के भन्छ खुलस्त र विश्वस्त नि युवाहरू पहिलेभन्दा झन् बाहिरको जानकारी लिएको अनि पश्चिम कन्ट्रीको त्यसको मन पराएको गीतहरू अनि त्यसको जोक्सहरू पनि नेपाली साथी यसको युवकहरू पनि प्रयोग गर्छ। त्यसैले यो विश्वसँग पनि धेरै नजिक जोडेको त्यो एउटा परिवर्तन भन्न पनि सकिन्छ नि मेरो विचारमा।
तपाईँ नेपालको कहाँ कहाँ पुग्नु भएको छ?
अहिलेसम्म पनि यो सातौँ सुदूरपश्चिम पुगेको थिएन।
छैन है?
काठमाडौँ बाहिर जान पाउसले स्वीकार गर्नुपर्छ, काम हुनुपर्छ, त्यसैले त्यो टाइम पनि लामो छ।
ए,
त्यसैले अहिलेसम्म कर्णाली पुगेको, तर त्यो सुदूरपश्चिमको मौका पाएको छैन।
कर्णाली प्रदेश चाहिँ पुग्नु भएको छ?
त्यो जाने इच्छा छ नि। उताको पनि कुनै कुनै ठाउँ जसको के राराताल त्यो त
राराताल त कर्णाली प्रदेशमै पर्यो।
तर छैन। म सेफ फोक्सुन्डो त्यो त पुगेको, झन् पश्चिमको ठाउँमा अहिलेसम्म त पुगेको छैन।
सेफोक्सुन्डो ए पुग्नु।
जाने इच्छा छ। पूर्वमा गएको इलाम, त्यसको सुनसरी, तर विराटनगर छैन, त्यसको सदरमुकाम पुगेको छैन। अरू कुनै कुनै ठाउँमा मोरङ त्यो सबै पुगेको।
झापा
झापा पनि राम्रो छ नि।
मेरो घर।
झापा त्यो उतैसम्म पूर्वसम्म सबै ठिकै छ। त्यो विराटनगर बाहेक अरू धेरै ठाउँमा घुमेँ, तर पश्चिममा अलिक गाह्रो, मौका पाएको छैन अहिलेसम्म।
कहाँ कहाँ जाने इच्छा छ तपाईँलाई नेपालको?
अहिले त्यो घुम्नका लागि मात्र त्यो रालातालको मेरो त्यसको इच्छा छ नि। त्यो फोटोहरू देखेको एकदम राम्रो जस्तो लाग्यो, तर जाडो छ, त्यसैले ठ्याक्कै ग्रीष्ममा,
ग्रीष्म ऋतुमा राम्रो,
तर त्यो पानीको सिजनमा झन् गाह्रो छ अनि बाटोको ठुलो समस्या छ। अनि त्यसको भूकम्प होइन, त्यसको के पानी परेपछि बाटो बिग्रन छ नि, त्यसैले ग्रीष्ममा जान त पनि गाह्रो, अनि हिउँदमा जाने पनि गाह्रो। त्यसैले अहिलेसम्म गएको छैन। यो राराताल जाने मेरो ठुलो इच्छा छ नि।
छिटै इच्छा पुरा होस् तपाईँको।
अनि त्यो चिनसँग जोडेको तपाईँले भन्नुभए जस्तै अरू कुनै नाकाहरूमा त्यो तातोपानी र रसुवा बाहेक अरू त्यो नाकाहरू जाने एकचोटि चेक गर्ने, त्यो आफ्नो आँखामा हेर्ने इच्छा पनि छ, तर अहिलेसम्म पनि त्यो मौका पाएको छैन।
यो ठाउँमा जाने इच्छा छ।
नेपालीको चाहिँ कुन स्वभाव तपाईलाई मन पर्यो? बानी?
एकातिर नेपालीहरूको नाचगानमा एकदम सिपालु छ। अनि सानो सानो बच्चाहरूदेखि अनि त्यसको आमाहरू, त्यसको वेडिङ सेरेमनी, फेस्टिभल सबै पार्टीमा सबैजना खुसी भएर नाचगान गर्न सक्छन् नि। त्यो चाइनिजहरू धेरै धेरै जसो चिनिया मान्छेहरू साई, त्यसको लाज लाग्छन् यसको पब्लिक ठाउँमा।
लजालु।
म त ठिकै छ, तर धेरै जसो त्यसको त्यति नाचगान गर्न सक्दैन। सक्दैन त होइन होला, त्यो इच्छा छैन। त्यसैले नेपालमा म जस्तै कुरा पनि धेरै छन्, नाचगानमा पनि इच्छा रहेको मान्छेको लागि आनन्द छ, रमाइलो छ नि। त्यसैले मेरो लागि यो एउटा राम्रो ठाउँ हो। अर्कातिर त्यो नेपाली साथीहरूसँग कुराकानी गर्दा सधैँ त्यो मनमा जसरी फिल गर्ने, विचारमा दिमागमा कसरी विचार गर्ने, म सिधै सिधा कुरा भन्न सक्छु। त्यो त एउटा राम्रो कुरा पनि हो। त्यति आफ्नो विचार हाइड गर्नु पर्दैन, त्यो पनि खुसीको कुरा हो। यो हामी दुई देशको ट्रस्ट, दुई देशका जनता बिचको विश्वास र म र नेपाली साथीहरू बिचको यसको विश्वास पनि हो। त्यसैले म यहीँ बस्दा म सधैँ भन्छु, नेपाल मेरो कामको लागि, स्यालेरी लिनको लागि एउटा कम्फर्टेबल जुन हो। त्यसैले यहाँ बस्दा म आनन्द लाग्छ मलाई।
नेपाल के हो तपाईंका लागि?
पहिले मैले तपाईँलाई पनि भनेकी थिएँ नि, मेरो माइती घर जस्तै, मामाको घर जस्तै। अनि म यहाँ स्पेन्ड गरेको टाइम चाइनामा स्पेन्ड गरेको टाइमभन्दा झन् बढी छ। त्यसैले अहिले हेर्दा त्यो 8 वर्षपछि मेरो पुरै परिवार यहाँ 8 वर्षसम्म बसेको र इभन तिन कोभिडको कठिन टाइम यहीँ नेपालमा बसेको लागि मेरो लागि मेरो बेजिङको घरभन्दा नेपाल झन् कम्फर्टेबल घर हो, झन् मेरो घर भन्न सक्छ। मेरो नेपाल बेजिङको आफ्नो घर कोठा रेन्ट दिएको हो। म सधैँ बेजिङमा फर्कँदा म मेरो मम्मीसँगै बस्छ, मेरो श्रीमान उहाँको मम्मीसँग बस्नुहुन्छ। त्यसैले यहाँ हाम्रो चारैजनाको एउटा परिवार हो। अनि मेरो छेउमा वरिपरि सबै नेपाली साथीहरू सद्भाव देखाएर मलाई सहयोग दिनुभएको हो र मेरो काम पनि तपाईँहरूबाट लिएको मौका हो।